आफताब आलम, राजनीतिको आडमा अपराधको कालो इतिहास। जिउँदै मानिसलाई इट्टा भट्टामा जलाउने व्यक्ति आज फेरि खुला आकाशमुनि हिँड्दैछन्, न्यायको मजाक उडाउँदै, शक्तिको दम्भ देखाउँदै। नमस्कार साथीहरू, आज हामी नेपालको राजनीतिक इतिहासकै एक अत्यन्त विवादास्पद र चर्चित व्यक्तित्व मोहम्मद अफ्ताब आलमको कालो कथा खोतल्दैछौँ। पूर्व मन्त्री र पूर्व सांसद, जसको नाम सुन्दा रौतहटका धेरै परिवारहरू आज पनि थरथर काँप्छन्। के तपाईँलाई थाहा छ कसरी राजनीतिक शक्तिको आडमा एउटा व्यक्तिले कस्तो भयानक अपराध गर्न सक्छ? आज हामी त्यही कथा खोतल्दैछौँ। चुनाव जित्ने लालचमा बम बनाउने, विस्फोटमा परेका घाइतेहरूलाई जिउँदै इट्टा भट्टामा जलाउने र 12 वर्षसम्म कानुनी कारवाहीबाट बाँच्ने एक व्यक्तिको कथा। यो भिडियोको अन्त्यसम्म तपाईँले नेपालको न्याय प्रणालीमा रहेका चरम कमजोरी र शक्तिशाली व्यक्तिहरूले कसरी कानुनलाई हातमा लिन्छन् भन्ने कुरा थाहा पाउनुहुनेछ। अफ्ताब आलम नेपाली काङ्ग्रेसका एक प्रभावशाली नेता हुन्। रौतहटमा जन्मिएका आलम राजनीतिमा छिटै नै आफ्नो पकड बनाउन सफल भए। उनी पटक पटक सांसद र मन्त्री बने, तर उनको राजनीतिक यात्रा विवादहरूबाट मुक्त थिएन। स्थानीय क्षेत्रमा उनको दबदबा र प्रभाव यति बलियो थियो कि धेरैले उनलाई रौतहटका सर्वेसर्वा भन्थे। आलमको राजनीतिक शक्ति र प्रभावको कथा भन्दा पनि उनको विवादास्पद कार्यहरूको कथा अझै डरलाग्दो छ। उनको नाम विभिन्न आपराधिक गतिविधिहरूसँग जोडिएको छ, तर सबैभन्दा ठुलो र भयानक आरोप हो रौतहट बम विस्फोट काण्ड र त्यसपछिको नरसंहार। 2064 साल चैत 27 गते पहिलो संविधान सभाको निर्वाचनको ठिक अघिल्लो रात रौतहटको राजपुर नगरपालिकामा स्थित आलमका काका शेख इन्द्रिसको घरगोठमा एउटा ठुलो विस्फोट भयो। यो विस्फोट के थियो? यो थियो चुनावमा बुथ कब्जा गर्न बनाइएको बम विस्फोट। समाचार स्रोतहरूका अनुसार आलमले चुनाव जित्नका लागि अनौठो र खतरनाक योजना बनाएका थिए। उनले आफ्ना समर्थकहरूसँग मिलेर बम बनाउने काम गरिरहेका थिए, जसको उद्देश्य थियो चुनावका दिन बुथ कब्जा गर्नु र विरोधीहरूलाई त्रासित पार्नु। तर योजना अनुसार काम भएन। बम बनाउने क्रममा अचानक विस्फोट भयो। विस्फोटमा कम्तीमा 8 जना गम्भीर घाइते भए। तर त्यसपछि जे भयो त्यो मानवताको इतिहासमै कलङ्कको रूपमा रहनेछ। विस्फोटपछि आलमले के गरे? के उनले घाइतेहरूलाई अस्पताल लगे? के उनले क्षतिपूर्ति दिए? होइन, उनले गरे एउटा भयानक काम जसको कल्पना मात्र गर्दा शरीर सिरिङ्ग हुन्छ। अनुसन्धान र पीडित परिवारका बयान अनुसार आलम र उनका समर्थकहरूले विस्फोटमा घाइते भएका व्यक्तिहरूलाई नजिकैको इट्टा भट्टामा लगे र जिउँदै आगोमा हालेर मारे। किन? किनकि उनीहरू साक्षी थिए, प्रमाण थिए आलमको अपराधको। कल्पना गर्नुहोस्, कसैलाई जिउँदै आगोमा हाल्दा उसको चित्कार, उसको पीडा, उसको अन्तिम क्षणहरू। यो अमानवीय कार्य कुनै फिल्मको कथा होइन, यो वास्तविक घटना हो जसलाई एक प्रभावशाली राजनीतिज्ञले अन्जाम दिए। यति ठुलो अपराध गरेर पनि आलम 12 वर्षसम्म खुला आकाशमुनि हिँडे। उनी सांसद बने, मन्त्री बने, सरकारी सुविधा उपभोग गरे। किन? किनकि उनीसँग थियो शक्ति, पैसा र राजनीतिक पहुँच। 2076 साल असोजमा मात्र 12 वर्षपछि उनलाई पक्राउ गरियो। त्यसपछि सुरु भयो कानुनी लडाइँ। जिल्ला अदालत रौतहटले 2081 वैशाखमा आलमसहित 4 जनालाई जन्मकैदको सजाय सुनायो। न्यायको जित भए जस्तो लाग्यो, तर त्यो क्षणिक थियो। 2082 जेठमा उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासले जिल्ला अदालतको फैसला उल्ट्याउँदै आलमलाई सफाई दियो। उनी फेरि स्वतन्त्र भए, जबकि पीडित परिवारहरू अझै न्यायको पर्खाइमा छन्। आलम छुटे, हामी असुरक्षित भयौँ, यो हो पीडित परिवारको आवाज। आफन्तहरूलाई जिउँदै जलाइएको पीडा बोकेका यी परिवारहरू अहिले डरको छायामा बाँच्न बाध्य छन्। एक पीडित परिवारका सदस्यले भनेअनुसार हामीलाई कुनै पनि बेला के हुन्छ थाहा छैन। आलम र उनका मान्छेहरू हामीलाई धम्की दिइरहेका छन्। हामी रातभरि सुत्न सक्दैनौँ। यी परिवारहरूले न्यायको लागि सर्वोच्च अदालत जाने तयारी गरेका छन्, तर के उनीहरूले न्याय पाउलान्? के शक्तिशाली व्यक्ति विरुद्ध कानुनले काम गर्ला? अफ्ताब आलमको कथा केवल एक व्यक्तिको अपराधको कथा मात्र होइन, यो नेपालको न्याय प्रणालीको विफलताको कथा पनि हो, जहाँ हामी केही गम्भीर समस्याहरू देख्छौँ। शक्तिशाली व्यक्तित्वहरूका लागि कानुन फरक छ। आलमले यति ठुलो अपराध गरेर पनि 12 वर्षसम्म स्वतन्त्र रहनु सांसद र मन्त्री बन्नु यसको प्रमाण हो। न्यायिक प्रक्रियामा राजनीतिक हस्तक्षेप, जिल्ला अदालतले दोषी ठहराएका व्यक्तिलाई उच्च अदालतले सफाई दिनु पछाडि के कारण छ? के यो कानुनी प्रक्रियाको स्वाभाविक परिणाम हो वा राजनीतिक प्रभाव र दबावको परिणाम? पीडित परिवारहरूको सुरक्षा, आलम जस्ता शक्तिशाली व्यक्तिविरुद्ध बोल्ने र न्यायको माग गर्ने परिवारहरू अहिले कस्तो जोखिममा छन्? के राज्यले उनीहरूको सुरक्षा सुनिश्चित गरेको छ? यी समस्याहरूले नेपालको न्याय प्रणालीमा रहेको गहिरो सङ्कटलाई देखाउँछन्। जब शक्तिशाली व्यक्तिहरू कानुनभन्दा माथि हुन्छन्, तब सामान्य नागरिकले न्याय पाउने आशा कसरी गर्न सक्छन्? अफ्ताब आलमको मुद्दामा न्यायको खोजी सजिलो छैन। यहाँ धेरै बाधाहरू छन्। 12 वर्षपछि अनुसन्धान गर्दा धेरै प्रमाणहरू नष्ट भइसकेका थिए। इट्टाभट्टा परिवर्तन भइसकेको थियो। घटनास्थल बदलिसकेको थियो। धेरै साक्षीहरूले आफ्नो बयान फेरे वा मौन बसे। किन? किनकि उनीहरूमाथि दबाब थियो, धम्की थियो। आलम नेपाली काङ्ग्रेस जस्तो ठुलो दलका नेता हुन्। उनलाई दलको संरक्षण छ, जसले गर्दा कानुनी कारबाही प्रभावित हुन्छ। यी बाधाहरूका बावजुद पीडित परिवारहरू न्यायको लडाइँ लडिरहेका छन्। उनीहरूको सङ्घर्ष सजिलो छैन, तर उनीहरू हार मान्न पनि तयार छैनन्। 2082 जेठमा उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासले आलमलाई सफाई दिएको क्षण नेपालको न्याय इतिहासको एक कालो दिन हो। यो फैसलाले न केवल पीडित पक्षहरूलाई आघात पुग्यो, बल्कि समग्र न्याय प्रणालीप्रति जनताको विश्वासमा पनि ठूलो धक्का लाग्यो। जिल्ला अदालतले जन्मकैदको फैसला सुनाएको व्यक्तिलाई उच्च अदालतले सफाई दिनु पछाडि के कारण थियो त? न्यायाधीशहरूले के आधारमा यो निर्णय लिए? यी प्रश्नहरूको जवाब अझै अस्पष्ट छ। आलम जेल बाहिर निस्किएपछि उनका समर्थकहरूले जश्न मनाए, जबकि पीडित परिवारहरू फेरि एकपटक न्यायबाट वञ्चित भए। उनीहरूको आँसु, उनीहरूको पीडा, उनीहरूको चित्कार कसैले सुनेन। यो घटनाले देखाउँछ नेपालमा न्याय कसरी धनी र शक्तिशालीहरूको पक्षमा झुक्छ, कसरी गरिब र कमजोर वर्गले न्यायको लागि दशकौँसँग सङ्घर्ष गर्नुपर्छ र अन्ततः पनि न्याय नपाउन सक्छन्। अफ्ताब आलमको कथा अझै समाप्त भएको छैन। पीडित परिवारहरूले सर्वोच्च अदालतमा मुद्दा लैजाने तयारी गरिरहेका छन्। उनीहरूको न्यायको लडाइँ जारी छ। यो कथाले हामीलाई के महत्त्वपूर्ण पाठ सिकाउँछ? राजनीतिक शक्ति र प्रभावको दुरुपयोग कति खतरनाक हुन सक्छ? न्याय प्रणालीमा रहेका कमजोरीहरूले कसरी अपराधीहरूलाई सजायबाट बचाउँछन्? पीडित परिवारहरूको न्यायको लागि सङ्घर्ष कति कठिन र लामो हुन्छ? आज पनि रौतहटका ती परिवारहरू न्यायको पर्खाइमा छन्। उनीहरूको आँखामा आँसु छ, मनमा पीडा छ, तर आशा अझै जीवित छ। एक दिन न्याय हुनेछ, एक दिन दोषीले सजाय पाउनेछन्। यदि तपाईँ पनि न्यायप्रेमी हुनुहुन्छ र यस्ता अन्यायका विरुद्ध आवाज उठाउन चाहनुहुन्छ भने हाम्रो अर्को भिडियो हेर्नुहोस्, जहाँ हामी नेपालको न्याय प्रणालीमा सुधारका लागि के गर्न सकिन्छ भन्ने बारेमा विस्तृत चर्चा गर्नेछौँ। धन्यवाद।